गाइस, म मेरो मुख हेर्दा कस्तो छुच्ची छुच्ची देखिन्छ अरे साथीहरू। यस्तो कसरी हात मात्र लगाओस् न मलाई, म मामाहरूलाई बोल। हेर न, मेरो सानीले बनायो अरे क्या, कस्तो मिठो, साह्रै मिठो, ओभर मिठो। I love it. अब जुत्ता लगाएर हामी डुली डुली गएको है। फेरि यहाँ जाममा परिसकेको छौँ। अब के गर्ने, जाम सकिन्छ अनि मात्र जाने। Look at my hair. 20 भयो बल्ल, अझै कति सेकेन्ड बाँकी छ। जाम नम्बर 3 कस्तो महसुस भइरहेछ?
2 होइन,
अघि पनि थियौँ त अलिकति।
त्यो त पुग्दा पुग्दै खुल्यो।
ल ल, जाम नम्बर 2। घाम धेरै भइसक्यो यार काठमाडौँमा पनि। काठमाडौँमा यति घाम छ भने धरानमा कति घाम होला। काली मात्र भयो भने नि म I guess हुन्न।
निकालियो।
ए अब चालु जाम नम्बर 3 भइसकेको छ यहाँ।
चेन्जेबल रहेछ।
5-5 मिनटमा जाम परिरहेको छ, के हो यस्तो?
उता हुँदैन है जाम, आनन्द छ है।
आज वर्किङ डेज भएर होला नि त।
छुट्टी हुँदा नि हुन्छ।
आज म आएर जाम लाग्यो होला त्यसो भए। ए अब 10 सेकेन्ड मात्र रहेछ, बाई। हामी जाँदैछ। म यहाँ सानीको फोनमा, सानीले मलाई म्याप खोलेर दिनुभएको थियो। अनि हाम्रो धरानलाई यस्तो खासै म्याप स्याप चाहिँदैन, त्यही भएर मलाई अलिक सानीलाई दिक्क लागिरहेको थिएँ because I don't know how to see map. अनि सानीले मलाई झन्डै यहाँ स्कुटीबाट भन्नु भएन। But it was fine. She loves me anyways. I hope so. अनि अघि भर्खर हामीले सैनिक इलाका गति विस्तारहरू मैले अघि भर्खर सैनिकको समथिङ देखाएको थिएँ अनि I really love सैनिकहरू। अनि यहाँ पनि भर्खर के सैनिक रहेछ, के हो यो चाहिँ? यतातिर अलिक शीतल छ जस्तो छ साथीहरू, because I can feel it. यो चाहिँ भेडेटार जाने रोड जस्तो लागिरहेको छ मलाई चाहिँ। पछाडि हेर न ग्रिनरी, अगाडि पनि ग्रिनरी, जङ्गलमा आए जस्तो महसुस भइरहेको छ मलाई। अनि I'm liking it. Welcome to Baas restaurant अरे। Please take it. मैले एक्सपर्टलाई ह्यान्डओभर गरिदिएँ किनकि या सानीले मलाई भर्खर अघि मामाको पनि याद आयो भनेर सुनाइराख्नु भएको थियो। अनि म it's okay गर्दै बसिरहेको थिएँ। यस्तो धुलो बाटो थियो कि एउटा ठाउँमा त ओ my God, मैले हिजो भर्खर नुहाएको टाउको सब फेरि नुहाउनु पर्छ जस्तो महसुस भइरहेछ मलाई।
ल अब धेरै छैन, 6 मिनट बाटो।
अब 6 मिनटमा हामी हाम्रो मुहान पोखरी पुग्ने रहेछ। फोटो चाहिँ दामी आउँछ जस्तो छ। I like it. अनि आइफोन पनि छ नि त आज त। अनि हामीसँग सानी पनि हुनुहुन्छ, म त छुँदैछु। त्यही हो, मजा आइरहेछ। स्कुटीमा बसेर घुमिरहेको छु म, गाली पनि खाइरहेको छु। क्या करे। ल कस्तो मलाई भेडेटारवाला बाटो लागिरहेछ कि, तर भेडेटारमा चाहिँ हल्का उकालो उकालो हुँदै जान्छ नि त। अनि यहाँ उकालो प्लेन पिच छ, अनि आर्मी नै आर्मी रहेछ। अनि भर्खर अघि मैले आर्मीहरूलाई बन्दुक बोकेर कस्तो स्ट्रिक्ट हुन्छ यार। मैले त के देखेँ भन न, राष्ट्र स्वतन्त्र पार्टी, रवि लामिछाने अनि बालेन्द्र शाह। सानी म्याप हेर्दै हुन्छ। चल्दैको फेरि। ए अगाडिको त घरै घर मात्र देख्छु त। त्यो डाँडा।
हामी आयौँ। कपालको हालत हेर न, उडेर उडेर। चप्पल लाएर आएको त पानी रहेन रहेछ, डुबुल क्या पानी यति हो।
राइट यार, अस्ति जति नै पानी थिएन कि।
ब्याड लक भने ल क्याच it.
मेरो दादा आएको बेला यति पानी थियो होइन, अनि
फोन गरेर आउनु पर्छ।
एक हप्तापछि हामी आएको है, अनि कस्तो पानी घटेछ क्या, रमाइलो भएन भने अहिले त पानी नै छैन कि।
अहिले छ छैन। कहाँ यत्रो दिन पानी पर्यो त, ऊ त्यहाँ शीतलमा जाउँ न हौ बरु। यहाँ त लास्ट धेरै चर्को घाम लाग्यो। 12 बज्यो, 12:15 जस्तो छ, 1:15 भएछ। ए मेरो कपाल हेर न, ओ my God. एक त मैले यो कपाल यसरी काटेर अलरेडी रिग्रेट भइरहेको छ। यहाँ हौ शीतलमा एकछिन।
भइहाल्यो नि त, पानी नै छैन।
के अन्त ऊ
आया काने दुख्यो यार।
कस्तो लाग्यो मसँग ट्राभल गरेर?
एक मिनट, कुदाएर ल्याएको मैले हो क्या।
त्यही त भनेको छु नि, प्रिन्सेस त म थिएँ नि त, प्यासेन्जर प्रिन्सेस। हल्का ब्राइटनेस बढाउन मुख त।
No words.
ल डिपिएसको रबर जहिले हातमा हुन्छ है। मैले यो रबर कहाँ भेटेँ भन्नु न, प्रिन्साले मलाई हिजो दिएकी क्या यो रबर, उसले लाएर आएको रहेछ क्या।
किन?
म रबर देऊ न भन्दै थिएँ। अनि अस्ति तपाईँको घरमा पनि रबरको हल्का अभाव थियो, त्यही भएर मैले दिनु त भएको थियो, तर त्यो कहाँ छ मलाई थाहा छैन।
थियो त, दिएको थियो त मैले। हिँड अब जति पानी छ हेरौँ।
फिट चेक गरेर आउनु न यहाँ। Come let's do fit check. यस्तो ऊ भइसक्नुभयो कि। ल तपाईँको देखाइदिउँ सुरुमा fit.
मेरो फिट केही छैन, एउटा ज्याकेट छ, एउटा पेन्ट छ।
Where are your pants from?
Zara.
Where is your jacket from? Ignore हानिदियो यार मलाई त। ल अब हामी त्यही पानीमा छप्लाक छप्लाक गर्न गएँ। गर्मी is too much. जुरो बनाउनु पर्छ जस्तो छ फेरि। यस्तो कुल देखिनलाई जुरो फुकालिदिएको
पानी छैन के हो मैले
सिचुएसनै छैन। म स्काउटको बाटो, ए स्काउटमा म कसरी हिँड्थेँ होला क्या, बानी हराइसक्यो मेरो। यस्तो मलाई घामले पोलेको पुरै महसुस भइरहेको छ क्या यहाँ हातमा। सानो तपाईँलाई याद छ हामी उहाँ गएको, के अरे झोलुङ्गे पुलमा गएर हामीले फोटो खिचेको थियौँ नि।
त्यस्तै थियो।
त्यहाँ त खोला थियो यार,
त्यही सरी थियो भन्दैछु क्या।
यहाँ त पानीको नाममा चुल्लु भर पानी रहेछ।
कहाँ डुबेर जाने?
कस्तो धमिलो, किन यस्तो धमिलो पानी होला? मेरो तपाईँलाई थाहा छ मेरो फोनमा, ए फोनबाट घाममा क्या दामी भिडियो निक्लिन्छ नि। ए म जुरो बनाउँछु है बाई। यहाँ हेर न साथीहरू, यस्तो पानी थियो अरे क्या कुनै जमानामा यही ठाउँमा, यही उ त्यहाँ त्यसले भिडियो बनाएको। अहिले त सुक्खाको पनि सुक्खा छ यार। असार भनेको त उ त महिना होइन र? हँ, बर्खे महिना।
Yes please.
के हो बर्खे महिनामा?
हेर हामी जुनमा आएको रहेछौँ क्या, अब जुलाईमा आउँदा नि यस्तो छ।
जुनमै आउनु पर्ने होला बरु,
अस्ति त झन् पानी नै थिएन।
अगस्तमा आउनु।
So climate change is real guys, climate change is for real.
अब कहाँ कहाँ लिएर जाने मलाई यस्तो यहाँ त
अब रानी झुला जाने हो, रानी झुला,
झुलामा के छ? अलिक एस्थेटिक फोटो आइपुग्छ है मलाई।
झोलुङ्गे पुल छ। त्यसपछि हामी रानी झुलै गएको थियौँ, आइज म तँलाई देखाउँछु।
जेलस नपारौँ त भरे त्यहाँ गएर त्यस्तो यस्तै के अरे एक्सपेक्टेसन्स भर्सेस रियालिटी भयो भने के गर्ने हो र म?
यो
ए अँ, यो झुलामा अलिक राम्रो फोटो। यो फोटो तपाईँले हाल्या हो, मैले इन्स्टामा देखेँ जस्तो लाग्यो सानीको यो फोटो। मेरो मामालाई कति क्युट देखिरहेको छ, म तिमीहरूलाई देखाउँछु। हेर मेरो मामालाई देखिन्छ भने, देख्दैन भने भरे देखाइदिउँला। सी सानी, सानी भनेको के हो लु डिफाइन गर्नु त।
हेर त खुरुखुरु
म तपाईँको को हो?
छोरी
कसरी छोरी? Are you married or am I adopted?
दिदीको। Yeah, adopted. Actually, adopted is
At least I was wanted. ल है ल, मैले इभन सानीको चप्पल लाएर आएको थिएँ। त्यहाँ पानी हुन्छ अनि पानीमा हामी छप्लक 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 गर्ने भनेर।
पानीमा।
अनि अब म तिमीहरूलाई सानीको बहान देखाउन चाहन्छु।
This is सानीको वाहन and this is सानी अनि this is obviously म। ल, कति आनन्द, कति शीतल रहेछ यार। अघिसम्म चाहिँ घाम लागेन। त्यो राइडरहरू मास्क सास्क लगाए। भोलि चाहिँ मलाई पनि दिने ज्याकेट त्यहाँ। यस्तो पातलो मटेरियल ढाड पोलेर मेरो आमामामा कहु तो क्या कहु। यहाँ त एस्थेटिक फोटो खिच्ने ठाउँ पनि भेट्यो नि। उ त्यो जङ्गलमा गएर खिचौँ अब।
अङ्कललाई फोन गरेर अङ्कलले अङ्कलहरू पानी
Check. This is from Sabana. This is from Zara.
जेरा जारा होला नि।
थाहा छ, बेइज्जत मात्र गरेको। नेपाली ब्रान्ड नि। अब भरबटेमा बसेँ म। अब साह्रै नजाउँ होला हौ, जाने हो, सकिन्छ।
ओके।
ल बाई गाइज, हामी गयौँ अब। त्यहाँ गएर म तिमीहरूलाई भन्छु, it was expectations versus reality or it was expectations only. अहिले भर्खर एस्थेटिक छ भन्नुभयो, इम्प्रेस्ड भइसकेँ म यहाँ यस्तो बोलेको सुन्दा। ननसलान्ट मान्छेले अलिक सलान्ट हुनु खोज्दा त ओहो, I love है, I love. यहाँ मोहनी पर्छ जस्तो छ यहाँ मेरो त। हाँ, यस। यो चाहिँ उकालो उकालो रहेछ साथीहरू।
गाउँमा रहेछ त
वाउ, मेरो मामुली गाउँ। ल फाइनली म मेरो मामुली गाउँ छिरिसकेको छु। कसरी हात मात्र लगाओस् न मलाई, म मामाहरूलाई बोलाएर आउँछु यहाँ। ल है ल, यो चाहिँ भेडेटारवाला भाइब्स दिइरहेको छ, तर भेडेटार is more जङ्गली। यो त्यस्तो खासै जङ्गली छैन, किनकि यहाँ घरहरू पनि मैले देख्न सकिरहेको छु। कास मैले बुद्धि पुऱ्याएर लिप लाइनर अथवा लिप ग्लस हालेको भए हुन्थ्यो क्या। कास कास हाम्रो भेट केही साल अगाडि हुन्थ्यो। गीत हो होइन, त्यो छ क्या एउटा गीत, कास हाम्रो भेट केही साल अगाडि हुन्थ्यो या कास हाम्रो भेट केही साल पछाडि हुन्थ्यो। अब रानी झुला आइपुग्यो। ल उत्रिसकेँ म। दामी रहेछ यार भ्यू।
400 मिटर।
अब हामी हिँड्छौँ अनि एकछिनपछि रेकर्ड गर्छौँ, नभए मलाई भरे एडिटिङ गर्ने बेलामा समस्या हुन्छ। Oh my god guys, can you hear it? Because I can. बाटो हेर, हामी जाँदैछौँ अनि ऊ पनि यहाँ सुनिरहेको छु म। Hi guys. कपाल खोल्दा हुन्छ होला यार, अब हल्का तेरे नामको सलमान खान जस्तो देखिन थालिसक्यो क्या। Meet my tour guide. Her name is Sejal. Sejal Sani. Look at her walking styles. She's walking like a pro. Because she is. Bye. हेर, यही हो रानी झुला। अब यहाँ म एस्थेटिक फोटो खिच्छु, पानी पनि खान्छु। Thanks. मैले त मेन यहाँ झुलामा भिडियो नै रेकर्ड गर्नु बिर्सेछु, सरी। ल यस्तो छ, मैले अघि भन्थेँ नि एस्थेटिक पिक्चर खिच्नमा म हल्का बिजी थिएँ।
अनि म खिच्दिनँ।
मैले पनि खिच्थेँ त, कस्तो हो I miss काली अरे।
10:2 को रेसियोमा।
It's okay, म पनि मेरो छोराछोरी भएपछि खिच्छु।
She still loves me भन्नु।
She used to love me, I guess. अब she loves me बाट she used to मा आइपुगेँ पुगेँ जस्तो लागिरहेछ।
Way to
Tudi waterfall.
दामी रहेछ यार, सुनसान।
मैले सेलेक्ट गरेको प्लेस कहिले नराम्रो हुँदैन।
अघि भर्खर देखिसकेँ मैले।
अब त्यो त बाटोमा पर्थ्यो, मलाई त मुहान पोखरी पनि आउँछ भनेर नि त्यही बाटो आएको होइन हामी माथि।
अँ त।
अनि मैले तँलाई अस्ति जाने भन्दा नि रानी झुला भनेको थिएँ, मुहान पोखरी भनेको थिएँ।
It's alright.
अनि
प्रिन्सहरूसँग आउने प्लान थियो तर स्याडली हामी मात्रै आयौँ। अब हामी सुन ट्रेकिङ जान सक्छौँ मात्र, नचलाउनु नलाउने काम गर है तिमीहरू, लाउने काम बिल्कुल छैन यहाँ के।
फेरि मैले भनेको थिएँ क्या, के अरे जाम स्याटरडे नै जाने भन्दा नि
हामीसँग थिएन नि त साधन।
अनि प्रिन्साले स्कुटर छ भनेको थियो।
अनि स्कुटर पो छ भने त नि।
अनि प्रकृति दिदी हुनुहुन्थ्यो त अनि
ए अँ।
मैले भने नि यस्तो यस्तो सिम्बल आउँछ नि त लाग्छ।
एक्लै हिँडडुल नगर्नु होला। भ्यू हेर न, यत्रो यत्रो जङ्गल, ए रुख छ रुख, चियाबारीमा आए जस्तो महसुस हुन्छ। न चियाबारी हौ, उतातिर त्यस्तै छ क्या एक ठाउँ, I don't remember. तर मैले हिजो अस्ति क्या त्यो नेपालको मान्छेहरूले इन्डियन टुरिस्टहरूलाई फोहोर बाटोमा फ्याल्दाखेरि कराएको देखिरहेको थिएँ होइन, उति अघि एउटा कुरकुरेको फोहोर फ्यालिरहेको थियो। सुरुमा हामी बदले पो अरूलाई बदल्न सकिन्छ त। If you want to change the world, change yourself first. अनि आफू चाहिँ चेन्ज नहुने अनि अरूलाई मात्रै ज्ञान दिएर त लामो सास फेरेको फेरेको छु म, तिमीहरू पनि फेर, it is good for health.
तराईबाट आएको मान्छे उकालो ओह्रालो हिँड्ने बानी छैन बिचरा।
एक्ज्याक्टली।
काठमाडौँमा तलमाथि तलमाथि हुँदाखेरि यसको सास फुलिरहेछ।
होइन तर
लिली यहाँको अक्सिजन प्योर छ, यहाँ कोही गाडी छैन केही छैन।
अघिको त भक्तपुरको देखिसकेँ मैले कति प्योर थियो।
ल यार म यो ठाउँको कुरा गरेर छु, ठाउँहरू कुरा गर्न छ।
त्यही त मैले भन्दैछु त, अघि भक्तपुरको हेरेर मैले थाहा पाइसकेँ कति प्योर थियो भनेर। अहिले क्या बुझ्नु भएन?
अहँ।
अघि भक्तपुरमा कस्तो थियो नि त अक्सिजन, त्यो गाडीको धुवाँ देख्नु भएन, मुखैमा आइरहेको छ हाम्रो।
फोहोर थियो। फोहोर थियो। फोहोर थियो।
अँ।
यस प्लिज। अनि
अनि अहिले यहाँको सफा छ।
यस प्लिज।
अनि भक्तपुरको हेरिकन मैले थाहा पाइसकेँ क्या।
जस्तो लाग्यो।
ल है ल ल लास्ट गर्नुभयो यति स्ट्रगल गरेर। कस्तो चिसो पानी रहेछ। Thanks. Tour गाइडले फाइनली आफ्नो मिसन सक्सेसफुल गरिसक्नु भएको छ।
मैले पानीमा ल्याइपुऱ्याएँ यसलाई। आउ गाइजहरू, तिमीहरू पनि हाम्रो नयाँ साथी बन्यो होइन,
क्या चिसो पानी रहेछ। अनि लुक एट झर्ना। ए अब म जुरो बनाउन चाहन्छु। सो बाई म भ्लग मजाले गरौँ। यहाँ हेर, यहाँ हेर, यहाँ हेर।
ए हाम्रो नयाँ फ्रेन्ड।
हाई भन मेरो भ्लगमा। Goes like this. गर्मी बट पानी ओभर नै चिसो छ। सानी सानीलाई फोटो खिच्न लाउँछु अब। गसिपिङ ल है फर्केको है, अब फर्केको। Bye bye. यो मेरो थियो आजको आउटफिट, सनीको ज्याकेट, किनकि पिङ्क र blue has always great combination नि त। मैले मुस्ताङ जाँदा नि पिङ्क र ब्लूकै कम्बिनेसन गराएको थिएँ एन्ड it was
त्यसलाई त ज्याकेट मबाट हाइजेक गरे हो।
कस्तो हाइजेक गरेको हो र?
भ्लगमा भन्नु परेन। यसो म मेरो सिम्पथी आउँछ कि होइन गाइजहरू?
सुन भने
वान लाइक गर्ने है।
गाइस, म मेरो मुख हेर्दा कस्तो छुच्ची छुच्ची देखिन्छ अरे।
यस प्लिज, यसको मुख हेर्दा सानो छुच्चो जस्तो देखिन्छ, तर बोल्न थालेपछि थाहा हुन्छ है अलिक ठिकै मान्छे छु भनेर।
म छुच्चो छुइनँ।
छुच्ची छैन।
मेरो साथीहरूले
तर अलि ट्युन बनाएर बोल्छ कि अनि अलिक लाग्छ।
मेरो साथीहरूले अहिले यो भिडियो हेऱ्यो भने
जस्तै यस्तो हुन्छ क्या, ओ प्लिज।
प्लिज। मैले चिताहाङ संस्कारहरूलाई यत्तिकै कुरेको छु यार सानी, तर बिचरा सिद्धार्थ र स्यामुएललाई त नि म त ऱ्यान्डमली कुटिदिन्थेँ क्या भाइहरू भनेर।
के अरे?
कस्तो माया लाग्छ अहिले सोच्दा पनि। तर तिनीहरूलाई पनि मेरो याद आउँछ होला नि त, अहिले कुट्ने कोही छैन त्यहाँ।
हेर्ने यार, 1 करोडको बजेटमा बन्यो यार।
म मेरो साथीहरूलाई कुट्थेँ क्या ओभर। कुट्ने भन्नाले त्यस्तो जिस्किँदै जिस्किँदै हान्थेँ होइन, जिस्किँदा जिस्किँदा अब जस्तै कसैले केही जोक भन्यो भने हान्ने हाँस्दै हाँस्दै। अनि त्यो त्यही त होइन, अनि त्यो जोकमा हाँस्दा हाँस्दा साह्रै लाग्थ्यो क्या, अनि तिनीहरू रिसाउँथे, अनि फेरि हान्थेँ म, किन रिसाइस् भनेर। त्यसपछि चाहिँ गाइस, मैले मेरो सानीलाई ननसलानबाट सलान बनाइसकेँ, किनकि भर्खर सानीले दुईजनाको इन्स्टा आइडी मागेर भ्याइसक्नु भएछ।
एक मिनट, बहिनीहरू पनि भन्यो यार, बहिनीहरू नि भन्।
गुड बहिनीहरू यो किन तपाईँलाई लाग्छ मान्छे त्यस्तो रङ ठाउँमा रङतिर जान्छन्?
मान्छेको दिमाग जहिले रङ साइडमै हुन्छ जबसम्म राइट वेमा भनिँदैन।
It's all right. गर्मी भयो यहाँ। मलाई आज एउटा कुरामा मात्र अफसोस छ, that is मैले लिप ग्लस किन लिएन। अरू is all right. By. कस्तो गर्मी, कस्तो टिर वाला साउन्ड आइरहेको। कास मैले लिप ग्लस लिएर आएको भए मेरो ओठ यस्तो क्र्याक्ड भइसक्दैन थियो। But it's okay. नङ हेर न, नङ काट्छु भनेको कहिले अगाडि हो, आ गई वो, अब हम चले जाएंगे।
त नजाने।
आइसक्रिम खाऊंगी, कश्मीर जाऊंगी, सोरो में भड़के जिया। आ, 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 आ। ल फर्केको है गाइस। अब त म थकित भइसकेको छु। अब मलाई जस्ट गएर पेट पूजा गर्नु, that's it. के खाने त? मोमो खाने यार बरु। Momo is the safest option. If a man says he's not afraid of dying, he is either lying or is a Gurkha. अहिले हामी यो खाइरहेछौँ अनि it is
के खाइरहेछौँ त भन।
के अरे नाम?
बाह्र।
It is त्यहाँ मैले बालेनलाई पनि देखेँ। So this place is goated. Please.
खान दियो भनेको।
A I thought के भन्न आँटेको, त्यही भएर चबाएर। Okay, enjoy enjoy. पानी परिरहेछ, हिँडिरहेछौँ, आइसक्रिम खाइरहेछौँ। मिठो है।
Yes, please.
यसरी जान आँटेको म अब। बाई। तिमीहरूले पक्कै थाहा पायो होला कि पानी ओभर ठुलो परेको थियो भनेर। अब सानीलाई हेरेर थाहा पाउँछौ अझ। रेनकोट पे रेनकोट लगा के भी भीग गई है तो। म त फिर भी एक्सेप्सन। हे आँखामा मस्कारा लगाएको थिएँ, बाँडिदिएको। अब गएर लुगा फेरेर सफा हुन्छु ल साथीहरू। मैले अघि धेरै कम्प्लेन गरेँ जस्तो लाग्यो, कपाल भिज्यो। नेचरलाई रिस उठ्यो जस्तो छ म माथि। कति कम्प्लेन गरेँ कि तँलाई म फेरि नुहाइदिन्छु भनेर। सानी चप्ली कहाँ खोल्ने? ल आउनु जाउँ। गाइस, मेरो यहाँ ननसलान्टहरूलाई लिएर म यसो वाकतिर गएको छु। ए दुइटै उस्तै रहेछन्।
ल के गर्नुपर्ने अब यहाँनिर?
तपाईँ पनि भिडियो त्यो अघि देख्नु यस्तो यस्तो गरे भने त समथिङ।
मैले त त्यो गरेको थिएँ।
नर्मल मान्छेले आयो भन्छ क्या।
म पिस, म
म नर्मल हो त।
तपाईँ नर्मल भएछ।
पिसमा, म पिसमा बिलिभ गरेँ।
I get it. ल अब हामी कहाँ जाँदैछौँ मलाई थाहा छैन, यस्तो घनघोर अँध्यारोमा हामी हिँड्दैछौँ।
अब जाँदा त यतै हो, घरतिर लाग्ने।
पिस त म हो।
ल डुलाउन के अरे? ल, यो थम्बनेलमा हालिदिनु पर्छ जस्तो छ हल्का। सो बाई that, ल ल, धेरै नाटक भइसक्यो। अब हामी यसो वकमा गएको, यहाँ फेरि जिता जाग्ता आर्मीले कुकुर बोलाइदिरहेको क्या। मलाई त्यस्तो डर लाग्छ।
जसलाई हामी लिएर हिँडिरहेको छौँ
बराबर सेफ्टी।
किनकि भर्खरै यहाँ एकदम घटना भएको छ यहाँ।
ए, त्यो तपाईँलाई थाहा?
इन्स्टामा फेमस छ त्यो घटना।
अग्लै छौँ क्या मामा, you just think so here in delusional.
त्यही भनेको, कोही 5'11को मान्छे सानो हुन्छ?
तपाईँ 5'11 हो?
अँ, 5'11।
तपाईँ कति हो? अँ?
म 5'10।
अग्लो छ। 5'11, 5'10, म त भन्न चाहिनँ हल्का।
म होइन, म त 5'4 हो।
ए, तपाईँ र म इक्वल इक्वल नै रहेछौँ अलमोस्ट। हामी जोडी पक्नु। अब हामी तपाईँलाई ऊ देखाउँछौँ। अस्ति हामीले कहाँ त्यो पङ्चर रिपेयर गराएको, अन्त फेरि पङ्चर भयो, घटिया।
अलरेडी गयो।
गाइस, हाम्रो स्कुटी बन्यो।
यहाँ हेर ल।
साथीहरू, हामीलाई लोदर लागेको जस्तो छ, किनभने अघि भर्खर अघिको अगाडिको क्लिप्समा तिमीहरूले देखेकै थियौ, हामीले पङ्चर बनाउन उहाँ गएको थियौँ कहाँ, ग्यारेजमा भनेर। अनि हाम्रो स्कुटी फेरि यहाँ पङ्चर भइसकेको छ। अनि हामी यत्रो बोरा छ यहाँनिर, अनि दिदी र म यहाँनिर गर्दै बसिरहेछौँ because we don't have any other options left. स्वर्ग।
स्वर्ग।
हँ?
अगाडि छ।
होइन, यतातिर होला।
के स्वर्ग भन्ने ठाउँको नाम हो?
होइन, रेस्टुरेन्टको नाम।
मैले जेन्युनली सोधिरहेको छु, मलाई साँच्चै थाहा छैन। किन मजाक किन उडाइरहेको छ मेरो? यसमा मजाक उडाउने कुरै छैन। तपाईँलाई कस्तो फिल भइरहेछ? सानीसँग त म अघि दिनभरिदेखि घुमिरहेको छु, तपाईँलाई मेरो कम्पनीमा कस्तो फिल भइरहेछ?
मलाई एकदम
You better say nice.
रमाइलो फिल भइरहेछ।
गुड।
नोइस।
गुड। तपाईँलाई त अभियसली राम्रो फिल भइहाल्छ दिनमा। के भने भन्नु न मलाई, हामी जाँदैछौँ होइन, मलाई आज कालेको कस्तो याद आयो अरे। ओ my God.
कसले?
सानीले नि। तपाईँको अभाव महसुस भएछ।
के देखिस् र त्यस्तो?
यसलाई म्याप हेर्न आउँदैन रहेछ क्या।
मलाई अब बानी नै छैन नि त, हेर्नै परेको नि त, किन हेर्नु त, हेर्नु परे पो।
अनि स्वर्ग अझै अगाडि हो।
यसलाई म्याप हेर्न आउँदैन रहेछ, अनि मलाई तेरो क्रम याद आएको थिएन। हरेक चोकमा म अनि फोनले भन्दैछु अनि
अनि म दिइदिन्थेँ। अब के भन्दा नि, इतने बेइज्जती से कि भी कुछ कर नहीं सकते थे तुम, चलो वही ठिक भन्न दिएँ नि। तपाईँलाई कसैले बाई भने हो? यहाँ मलाई हल्का सक लाग्न थाल्छ। यो हामी अहिले लाफिङ खान जान आँटेको थियौँ, अनि हाम्रो महाशय
कन्टेन्ट।
महाशयले त्यहाँ केही अलिक कारनामा गरेको लागि महाशय जान मान्नु भएन, अनि हामी यत्तिकै हिँडिरहेछौँ। कहाँ हिँडिरहेछौँ मलाई चाहिँ केही थाहा छैन।
युट्युबमा काण्ड भन्नु अलिकति नराम्रो सुनिन्छ।
कहाँ भने मैले महाशयले कारनामा भने?
कारनामा।
कारनामा, कारनामा त ठिक छ।
कारनामा भन्ने, म नर्मल्ली कारनामै भनेर हुन्छु नि त। यहाँ हामी फाइनली बत्तीको छेउछाउ आइसकेको छौँ। ए मामा, तपाईँलाई म एउटा कुरा अन क्यामेरा सोधिहाल्नु। सुपे द्याट मैले सोधेँ त अघि, तर पनि मैले तपाईँलाई हान्नु भने तपाईँ मलाई हान्नु हुँदैन होइन?
यस।
अनि मैले तपाईँलाई दिक्क लाग्यो भने तपाईँ मसँग 2 महिनासम्म नबोल्ने गरी दिक्क हुनुहुन्न होइन?
यस।
गुड बेस्टी, बस इतना सपोर्टिभ होना चाहिए। सानीलाई त कुचुर कुचुर चलाइरहन्छु, मनाइहाल्छु म। अलिक धेरै बेरसम्म गुस्सा रिसाइराख्न सक्नुहुन्न because she loves me so much, होइन?
यस्तो बेस्ट ठाउँ क्या लोकल ढाबा।
सच बात है, क्या करूँ हम?
कुछ भी मत करो। Let's go.
अलिक खुट्टा त यस्तो गर्न त नलड्के भन्छ। सिधा होइन, मान्छे त सिधा हुँदा।
I don't know. ओए गाइस, मलाई हामी अघिदेखि यही बाटो हिँड्दैछौँ, अनि मलाई हल्का लुपमा छिरे जस्तो भइरहेको छ। बहुत थक गई हूँ मैं आज। म आज 15,000 पाइला हिँडिसकेको छु।
मलाई गाउँ डुल्नु थियो नि त, अनि हाम्रो
मलाई बस गाउँ डुल्नु छ भनेको यिनीहरू एउटै कुना चारचोटि लगे। ओ my God, यहाँ म झन्डै बेहोस भएँ। सानी, मैले अस्ति एउटा क्वेसन ओपिटीमा के अरे 10मा हुँदाखेरि प्र्याक्टिस गरेर गएको थिएँ होइन, त्यो क्वेसन हेर्ने बित्तिकै मैले त एन्सर अटोमेटिकली गरेँ होइन। अब सपोज अब त्यो शिवाजीवाला बाटोमा आज आयो भने म भोलि आयो भने म अटोमेटिकली यतै आउँछु होला क्या। तिमीहरूले मलाई त्यतिचोटि त्यो बाटो घुमाइसक्यो क्या, आज फ्रस्ट्रेट भइसकेँ म यहाँ।
त त्यहाँसम्म पुग्नै सक्दिनँ।
कहीँबाट पुगिहाल्यो भने मलाई कसैले छोड्छ त्यहाँ भने बिच बाटोमा।
किन भन्दाखेरि नि यहाँ यति धेरै गल्ली छ, यति उयो छ होइन, कमसेकम 3 महिना बसेपछि मात्र थाहा हुन्छ क्या, ए हो यहाँ चाहिँ यहाँ है भनेर।
ओके।
चाउचाउ चाउचाउ खाँदैछु नि।
यहाँ मलाई चाउचाउ मन पर्दैन।
मेरो मामा कस्तो चटरे हुनुभएछ, म बल्ल थाहा पाउँदैछु।
यो त यत्तिकै हो क्या, अब भात खान्छ नि होइन, अब
खाने सोचिबस्यो मलाई।
घर गएर कफी चाहिँ खाऊँ बरु, कफी चाहिँ म खान सक्छु।
दुधै छैन।
दुध लिएर जाऊँ बरु।
अँ, म दुध लिएर
जाउँ। सुनेको मलाई खाने सोचाइ।
दुध लिएर जाऊँ क्या।
अनि सुत्न सकिन्छ कफी खाएर।
अँ, किन नसक्नु, म त झन् कफी खाएर
म त आज 3 बजे सुत्नुपर्छ, 3 बजे 2 बजे सुत्नुपर्छ।
लु लु भइगयो, कफी खाऊँ, सकियो, एन्ड अफ डिस्कसन। ल ल, त्यही हो, बाई भनिदेऊ अब मेरो भ्लगबाट आजको लागि यति नै।
Bye bye.
ल बाई भनिदिनु।
बाई।
बाई भनिदिनु।
Bye bye.